यो दृश्यमा देखिराख्नु भएको छ चाहिँ सौता सौता उहाँको श्रीमान भने यति बेला विदेशमा छ। दर्शकवृन्द, यति बेला श्रीमती हराएको चाहिँ यहाँ तपाईँको नाम के भयो भन्नुभयो?
आशा आशा राई हो।
हजुर, आशा राई हराएको करिब करिब कति महिना भयो बुवा?
हराएको होइन, अब तिन कति मङ्सिरबाट चाहिँ हामी भेट कन्ट्याक्ट भएको।
ए, मङ्सिरबाट कन्ट्याक्ट नभएको,
पोहोर मङ्सिरबाट
कन्ट्याक्ट विहीन भएको 4 महिना भयो।
4 महिना त्यस्तै भयो।
4 महिना कन्ट्याक्ट विहीन भइसकेपछि यति बेला खोज्दै ढुल्दै आउँदाखेरि यहाँ
केटासँग भेटेको भन न, म भनिहाल्नु न हो, म
खनार स्थित हामीले भेटाइसकेका छौँ र अलिकति हानाहान पनि भयो सौता सौताको होइन। केटासँग भेटाएको छौँ न, केटासँग चाहिँ दर्शक पनि हेर्नुहोस् भेटाएको छौँ न है, हामीले केटासँग भेटाएको छौँ न।
त्यही हो।
तर यहाँ गम्भीर कुरा छ दर्शकबिन, यहाँको घरबेटीले भनेअनुसार चाहिँ ती केटा यहाँ हेर्दै हुनुहुन्छ, यहाँ एकजना युवती हुनुहुन्छ, महिला हुनुहुन्छ, उहाँको श्रीमानसँग चाहिँ त्यो बन्द गर्नु लाउनु त, उहाँको श्रीमानसँग चाहिँ उहाँ आजभन्दा 2-3 महिना अगाडि चाहिँ कोठामा बसेको भनेर यहाँका घरबेटीले भनिराख्नु भएको छ। के यी घरबेटीले भन्नुभएको सही कुरा हो त?
सही कुरा हो, बसेको भनेर भेट्नु भएको।
ए, बस्नै भएको?
बसेकै हो, बसेकै हो, सुतेकै उठेकै हो। ल भयो,
तपाईँको श्रीमानसँग बसेकै सुतेकै उठेकै अरे।
हो तर त हो भने त।
तपाईँको नाम चाहिँ के हो?
मेरो सीता मगर।
सीता मगर।
हजुर।
तपाईँको श्रीमान चाहिँ के अर्काकै बुढीहरू मात्रै चाहिँ हेर्दै हिँड्ने, अर्काकै बुढीहरूलाई मात्रै खोज्दै हिँड्ने खालको थियो कि पहिलादेखि नै?
होइन, पहिले त्यस्तै त्यस्तै लाग्थ्यो, घरि सुध्रिने त्यस्तै नै होला नि अब।
त्यसै नै हो, त्यस्तै सुत्दै हिँड्ने जो जो पाए।
अन्त अब यो दुइटा पनि त्यसरी त भेट भयो होला।
अनि त
यो सुत्दै हिँड्ने भएपछि त अनि सुत्दै हिँड्छ होला त।
अब उस्तो उस्तो भेट भयो, मन मिल्यो, बस्यो।
तपाईँले चाहिँ अरू केटीसँग उहाँको श्रीमान चाहिँ हिँडेको, सुतेको, डुलेको देख्नुभयो?
मलाई के थाहा अब, तपाईँ आफै भन्नुहुन्छ, मलाई थाहा।
अनि तपाईँले अरे अरे भन्नुहुन्छ त के तपाईँले त उहाँको, तपाईँको श्रीमान कहाँ छ?
अरे मैले हो भनेको छैन, अरे अरे भनेको।
विदेशमै छ नि होइन?
मेरो श्रीमान मरिसक्यो।
यस्तो नभन्नु जिउँदो मान्छेलाई, तपाईँले मर्नु भयो भने आशिष लाग्छ, झन् उहाँको आयु बढ्छ।
हो, छैन, बडस।
उहाँको श्रीमान पनि विदेशमै हुनुहुन्छ भने तपाईँले चाहिँ उहाँको श्रीमतीलाई, ए, उहाँको श्रीमानलाई चाहिँ के मन पर्यो भन्नुहोस्? ह्यान्डसम थियो कि?
के मन पर्यो भनौँ, भन्नुपर्ने?
हजुर भन्नुहोस्, भन्नुहोस् के मन पर्यो भन्नुहोस् त। उहाँ एकदमै भावुक भइराख्नु भएको अवस्था छ। चाहिँ उहाँले चाहिँ उहाँको श्रीमानलाई असाध्यै मन परेकै रहेछ भन्ने खालको बुझियो, उहाँ भावुक पनि भइराख्नु भएको छ।
ह्यान्डसम थियो होइन, हिरो जस्तै थियो, त्यही भएर
ह्यान्डसम थियो है बाबा, हिरो जस्तै थियो तपाईँ श्रीमान त। ह्यान्डसम थियो?
हिरै हो क्या, हिरो नि हो।
ह्यान्डसम, ह्यान्डसमै।
कस्तो अल्गो पनि थियो होला, गोरे थियो कि काले थियो? हजुर,
मेरो छोरा के राम्रो लाटा सोझो छ नि।
ए यहाँ सासु आमा पनि हुनुहुन्छ, यता आउनुहोस्, तपाईँ यता आउनुहोस्।
तपाईँको छोरा त हिरो रहेनछ नि त।
तपाईँको छोरा कस्तो थियो?
अब मेरो छोरा कस्तो थियो? अब हाम्रो लागि त, मेरो लागि त राम्रै थियो, राम्रै देखेँ, तर बुहारीको लागि नराम्रो थिएछ। अब अर्को केटाको राम्रो भेटेछ, मेरो छोराको नराम्रो थिएछ।
यहाँ सुन्नुहोस् है, हो तपाईँको छोरा ह्यान्डसम थियो।
ह्यान्डसमै छ अहिलेसम्म, मलाई त ह्यान्डसमै लाग्छ।
अब दुईजना हुनुहुन्छ यहाँ, यहाँ सुन्नुहोस्, सौता सौता हुनुहुन्छ
हजुर।
अन्त सौता छ
होइन? तपाईँको बुहारी, बुहारी उहाँ चाहिँ बुहारी सौता,
मेरो बुहारी यता त्यता होइन, मेरो आफ्नै बुहारी जेठी।
ए जेठी बुहारी उहाँ, ए यता
यता त ए यता यता सौता अरे,
छिमेकी बुहारी।
सौता बुहारी त सौता
सौता सौता, सौता सौता, मेरो बुहारीको सौता सौता भयो बुहारीको।
सौता सौता। अब तपाईँले चाहिँ के गर्नुहुन्छ?
त्यस्तो सौता मात्रै
तपाईँको छोरालाई चाहिँ, छोरा चाहिँ कसलाई दिने योजना गर्नुपर्छ तपाईँले?
अब मेरो छोरा कसलाई दिनु र? अब मेरो लागि चाहिँ भर्सक मिलेर बसे राम्रो हुन्थ्यो बुहारीसँगै भनेर सोचाइ थियो, तर बुहारीले स्वीकार्दैन अरे। अब मरेर गएको भन्छ, अब के भन्नु, अब थुकेको थुक्दा चाट्नु पनि। अब मेरो बुहारीले राम्रो भेट्छ होला, सामान ठुलो भएको भेट्छ होला, मेरो छोराको सानो थियो होला।
त्यस्तो सामान
त्यस्तै हो, अब त्यस्तै भएर
त्यही हो, सामान ठुलो भएको होला।
होइन, त्यस्तो नभन्नु न। अब उहाँले
अब त्यस्तै हो त अनि।
त्यही हो, सामानै ठुलो भएको।
अन्त अनि मेरो छोराको सानो भयो होला, खोज्नु जान्छु भन्छ बुहारी, जाओस्, म त भन्छु हो जाओस्।
यहाँ एकदमै रमाइलो पनि भइरहेको छ र यहाँ एउटा दुःख पनि भइरहेछ।
त्यस्तो केही पनि भएको छैन।
दुःख त सब थिए,
दुःख चाहिँ मनमा राखेर, पीडा मनमा राखेर हाँसो खुसी हुँदै यहाँ कुरा गरिराख्नु भएको छ। र तपाईँको श्रीमान त विदेशमा गाडी चलाउँदै हुनुहुँदो रहेछ।
दुःख गरेको छ नि, गाडी चलाएको त छैन,
खोइ मलाई थाहा भएन, गाडी चलाएको छ कि केटी चलाएको छ मलाई केही पनि थाहा छैन।
अनि काम गरेको छ, दुःख गरेको छ।
अब कन्ट्याक्टमा भयो पो थाहा हुन्छ।
लास्टमा बुहारीले छोरा कमाउनु गएको, लास्टमा बुहारी पनि कमाउँछु भनेर आयो, यी लास्टमा यसो गरेर बसेको रहेछ, हामीलाई थाहा भएन।
अब न कन्ट्याक्ट विहीन छ, पैसा पनि छैन, केही पनि छैन, अनि मलाई के थाहा? अब गाडी चलाएको छ बुढी चलाएको छ जेसुकै छ, मलाई के भयो त?
बुढी त कसरी चलाउँछ, अघिल्लाई भिडियोमा देखिरहेको छु हामीले होइन, चाहिँ गाडीको स्टियरिङ घुमाइराखेको देखिरहेको छ।
जेसुकै चलाए पनि मलाई लाग्छ।
के अरे के अरे के अरे
अब अर्काको बुढा चलाएर बसेपछि त आफ्नो बुढा त किन चलाउने त?
यस्तो क्या एउटा कुरा चाहिँ आफ्नो बुढा आफ्नो बुढीलाई सम्हाल्नु जान्नुपर्छ होइन। मेरो बुढाले मलाई सम्हालेन हो, म यस्तो गरेर हिँड्नु भयो, कसरी सम्हाल्नु?
कसरी सम्हालेन तिमीलाई? फेकेकै छैन, अनि झिकेर फेकेको तिमी आफै।
फ्याँक्यो नि, अनि राख्नु पर्यो नि त, राख्नु पर्यो नि त, राख्नु पर्यो नि त।
सासु आमाले भन्दै हुनुहुन्छ, एकछिन बाहिर नबोलिदिनु तपाईँहरू, कोही नबोलिदिनु है। सासु आमाले के भन्दै हुनुहुन्छ सुन्नु,
अन्त फेकेको भएर लु जा भनेको भए त
अब यस्तो सासु आमाले राख्ने होइन नि त, सासु आमाले राख्ने हो त भन्दा बुढाले राख्ने हो किन?
बुढाले राख्ने हो तर होइन सासु आमा यसो कुरा पनि कहिले कहिले त सुनिदिनुपर्छ नि त, नराम्रो त भन्दैन होला बुहारीलाई।
कसले ल्याएको मलाई? सासु आमाले ल्याएको हो, बुढाले ल्याएको हो नि त। म उहाँहरूको कुरा त उहाँहरूको कुरा सुनेरै बसेको हो क्या, तर मेरो बुढाले चाहिँ उसले मलाई ल्याएर मात्र भएन नि त।
हो हो,
घर मात्र बनाएर हुन्छ?
के चाहिँ चाहिएको तपाईँलाई?
घर बनाएर राम्ररी गरेर जति बेला जग्गा बाँडिदिएको थिएँ बराबरी छोराहरूलाई,
घर बनाएर मैले दुःख गरेकै हो, घर बनाएर दुःख
एकछिन, के चाहिँ चाहिएको तपाईँलाई?
खै के चाहिएको?
गरेकै हो, दुःख नगरेको होइन, नबसेको होइन, म गरेकै हो।
के चाहिँ चाहिएको भन्नु प्रष्ट बताइदिनुहोस्। तपाईँको श्रीमानले लाइभ हेरिराख्नु भएको छ, तपाईँलाई के चाहिँ चाहिएको?
अब उसले मलाई बेइज्जत गर्ने, उसले मलाई हरे गर्ने, यताउता गर्ने, अनि म गरिहाल्छु नि। अनि त्यहाँदेखि त्यसले मलाई गर्छ भने म नगर्नु?
बेजेत, कस्तो बेजेत गर्नुभएको भनिदिनुहोस् यहाँनिर।
कस्तो बेइज्जत गर्यो उसैलाई सोध्नु, त्यहाँ उसले सुनिरहेछ ल, उसैलाई सोध्नु, यहाँ ल्याउनु यहाँ उभाउनु होइन।
अब तपाईँलाई
उसले मैले भनेको छु, उसले मलाई सरी मागी पनि सकेको छैन। उसले त्यस्तो दुनियाँ केटासँग मलाई अब ऊ एकलङ्गामा बसेर मलाई यहाँ त्यही भएर हो म बसेकै हो, लु बसेकै हो त्यही भएर।
उहाँको श्रीमानसँग यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, उहाँको श्रीमानसँग बसेकै हो।
ऊ अरूसँग पनि हरेक हरेकसँग मलाई उयो गर्ने होइन के, मैले भनेको छु त बसेकै हो, एक महिना बसेकै हो लु।
के चाहिँ मन पर्यो त्यस्तो तपाईँको अर्काको श्रीमानको?
उसको त्यही हो, अब चाक मन पर्यो, अरू के भन्नु।
अच्छा, ल दर्शक पनि हेर्नुहोस्, यहाँनिर चाहिँ बसेकै हो भनेर उहाँले स्वीकारिसक्नु भएको छ। र अब हामी उहाँको श्रीमानसँग पनि कुराकानी गर्नेछौँ। उहाँको श्रीमान अहिले विदेशमा चाहिँ गाडी चलाइराख्नु भएको छ, दुःख गरिराख्नु भएको छ। त्यो कुन देश भन्नुभयो?
साउदी।
साउदीको कति डिग्री घाम होला यति बेला? 50-60 डिग्रीमा चाहिँ खुन पसिना चाहिँ बगाएर चाहिँ आफ्नो श्रीमती छोराछोरीलाई को भविष्य हेरेर चाहिँ काम गरिरहेको छ, दुःख गरिरहेको छ। ती पसिनाहरू चाहिँ उहाँले रगत सरी बगाएर,
पुरै ब्लडै ब्लड भएर हो, पुरै ब्लडै ब्लड भएर होइन, मान्छेले काटेर पुरै हुन्छ टाउको छिनाएर हो, त्यसरी हिँडेर चाहिँ गरेको हो क्या।
होइन त्यस्तो भन्नु खोजेको होइन, खुन त उहाँले परिश्रम गरेपछि त ब्लडहरू भन्नाले हाम्रो
पसिना बगेको ब्लड बराबरै हो त।
अलिक मिलाएर भन्नु तपाईँ, जान्छ जान्छ, तर ब्लड चाहिँ जान्दैन होला मलाई थाहा।
पसिनाहरू त जान्छ नि त होइन, खुन पसिनै भनिन्छ नि त। एउटा भनाइ छ, यो हामीले बनाएको कुरा र नियम होइन, यो पहिला पुर्खाहरूले नै गरिआएको खुन पसिना भनेर चाहिँ एउटा उखान छ नि त होइन। तर यहाँ सुन्नु,
तपाईँहरूले लु यहाँ सुन्नु एउटा कुरा, म अब उहाँको श्रीमानलाई मैले लु खसाएर बसेँ, लु बसेको थिएँ, त्यत्रो 4-5 जना 10-12 जना बिहे गरेर बस्नेहरूलाई के भन्नुहुन्छ लु तपाईँ? उनीहरूलाई पनि भन्नु त, तिनीहरूलाई पनि छुट्याउनु जानु
हामी भन्छौँ होइन, तपाईँले अब लानु पर्यो हामीलाई। तपाईँको त यहाँ सुन्नु, तपाईँको सासु आमा ससुरा बुवाले चाहिँ मेरो बुहारी चाहिँ फरार भएको छ भनिसकेपछि चाहिँ हामी खोज्दै खोज्दै आएको।
जानु जानु जानु, कता कता बसेको छ, उता बसेको छ अरे जानु जानु, फरार हानेको छ अनि भेट्नु भयो नि होइन।
अनि त्यो 4-5 जना बिहे गर्नेको आफन्तले पनि हामीले लु आउनु पर्यो, मेरो मान्छे भाग्यो खोजिदिनु पर्यो भनेर त पक्कै पनि हामी जान्छौँ त, खोज्छौँ त।
एउटा कुरा यस्तो हो क्या, जुन मैले उहाँको श्रीमान यहाँ आउनु भएको, म पनि आएकै काम गर्नु होइन, एक महिना बस्यौँ होइन। अब पहिला यहाँ सुरुमा यहीँ बसेको होइन, एक महिना चाहिँ म बसेकै हो, तर म उहाँको श्रीमानलाई जिम्मा नै लिएर म चाहिँ बसेको छैन होइन। अब यहाँदेखि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, तर म त्यस्तो जिम्मा नै लिएर बसेको चाहिँ म छैन होइन।
जस एक महिना मात्रै बस्नुभयो,
अब म किन ढाँट्नु?
एक महिना बसिरहँदा नि तपाईँले अलिकति सोध्न मैले चाहेँ होइन, मनको कुरा यहाँ सुन्न, यसो एक महिना बसिरहँदाखेरि कस्तो कस्तो कुराहरू तपाईँहरूको भयो त?
मैले भनेको मैले के भन्नु
यस्तो माया प्रीतिको कुराहरू हुन्छ नि, सँगै जिउने, सँगै बस्ने, सँगै चाहिँ जिन्दगी चलाउने होइन, पछिसम्म मरेर 7 जन्मसम्म चाहिँ पनि भेट्ने, त्यस्ता त्यस्ता कुराहरू पनि हुन्थ्यो।
त्यस्तो त्यस्तो हुँदैन थियो, डिभोर्सको कुरा हुन्थ्यो नि।
कस्तो कुरा हुन्थ्यो त? कोसँग डिभोर्सको कुरा?
अब मैले उसलाई डिभोर्स दिने, उसको बुढीसँग डिभोर्स दिने
आमामामामा, त्यो त यस्तो
अनि यता पनि डिभोर्स लिने, उता पनि डिभोर्स लिने, उनीहरूसँगै बस्ने कुरो त।
होइन, भन्नुको मतलब म उसँग डिभोर्स दिने क्या। त्यस्तो हामी लडाइँ झगडा गरेर सबै भत्काएको छ, देख्नु भएन।
तपाईँको श्रीमानसँग होइन होइन, तपाईँको आमामामा यहाँ लडाइँ झगडा गर्नुभयो होइन होइन, यहाँ छतमाथि लडाइँ झगडा गर्नुभयो,
त्यस्तो त्यस्तो माया प्रीतिको कुरा सोध्नु त्यहाँ आन्टीहरूलाई पनि।
यो अनि यति अल्गो माथि लडाइँ झगडा गर्दा बाइचान्स यो वाल नागेर जानुभएको भए त
मरेर फेरि हस्पिटल लगेर विदेश पठाइदिएको।
बाबा, को
अब जसलाई सोध्नुहुन्छ उसैले,
चाहिँ उहाँको श्रीमान कसरी के भएर चाहिँ त्यस्तो भएको?
मलाई थाहा थिएन।
र अहिले भन्नुभयो, फेरि अहिले थाहा छैन भन्नुहुन्छ।
के भयो?
अब उहाँ घर साहु पनि आउनु भएको छ, अब घर साहुसँग कुरा गर्छौँ होइन?
के भयो अङ्कल? घर त होइन, उहाँ तलतिर आउनु।
ए तल्तिर अङ्कल हो। र अब एक महिनाभित्रमा चाहिँ तपाईँलाई के के आश्वासन दिनुभयो त उहाँको श्रीमानले? हुन्छ नि त, तिमीलाई हिरा मोती किनिदिन्छु,
के को आशा त्यस्तो त्यस्तो उहाँलाई सोध्नु न, कतिको हुने खाने रहेछ भनेर सोध्नु न उहाँले। के को मलाई यता अवस्थासँग कुरा देखाउनुहुन्छ? अब एक महिना बसेको मान्छे के थाहा हुन्छ?
एक महिना होइन 5 दिन बस्दा पनि एउटा कुरा हुन्छ क्या, त्यो कुरा केही गर्नु भएन।
थाहा छैन मलाई त्यसको बारेमा केही पनि।
अनि कसरी बस्नुभयो त? माया प्रीतिको कुरा नगरिकन एक महिना त कसरी बस्नु सक्नुभयो त? यहाँनिर दर्शकले हेरिराख्नु भएको छ, तपाईँको श्रीमानले पनि हेरिसक्नु भएको छ, हेरिराख्नु भएको
हेर
केटा चाहिँ कुन हो?
छ। एकछिन ल ल भन्नुहोस्।
छैन छैन,
र उहाँले चाहिँ तपाईँलाई अहिले विदेशमा छ, उहाँको श्रीमान के हो नाम भन्नुहोस् त?
सन्दीप मगर।
सन्दीप मगर अहिले कुन ठाउँमा छ?
कतार।
कतारमा छ।
कतार छ भनेको।
कतारबाट कति खर्च कसो पठाउँदै छैन
उसैले सोध्नु न,
होइन?
यसकै नाममा आएको छ सबै, यसलाई नै आएको।
उसैले सोध्नु।
तपाईँको
यसकै
नाममा चाहिँ आएको छ भनेर तपाईँको सौताले आरोप लगाउँदै हुनुहुन्छ है।
अन्त उसैले भन्नुहोस् न, उसलाई कन्ट्याक्ट गरेर उसले नै भन्नु मलाई सुन्नु।
र उहाँले तपाईँलाई के भन्दै हुनुहुन्छ? म विदेशबाट आएपछि बिहा गरौँ भन्छ कि कसो के भन्छ
मलाई त्यस्तो केही भनेको छैन।
भन्नु है। भरे फेरि सन्दीप मगर पनि यहाँ हामी जोड्छौँ टेलिफोनमा।
जोड्नु कि जेसुकै गर्नु न, मलाई के।
सन्दीप मगरले तपाईँलाई माया मारेर गएको हो कि या
छोडेर गइसकेको।
छोडेर गइसकेको? सम्बन्ध छैन, क्लियर भन्नुहोस्। तपाईँले पनि माया गर्नुहुन्न अब, एक महिनाको माया मात्रै हो,
बस।
2 दिनको घाम छाया छैन अब माया, सकियो, टुट्यो, फुट्यो
फुट्यो।
भनेपछि त अनि जिन्दगी त के रहेछ त?
झराम झिरिम।
धाराम दिने ऐना जस्तो होइन? माया लाउने एक महिना, एक महिनाको माया कस्तो होला? पक्कै पनि कमेन्ट गर्नु होला।
कस्तो होला एक महिनाको माया, झराम झिरिमको माया।
एक महिनाको माया हेर्नुहोस् है, एक महिनाको माया चाहिँ लगाउनु भएको छ सन्दीप मगर उहाँको श्रीमानले। उहाँको श्रीमानले यस्तो माया लाएर यति बेला विदेश जानुभएको छ। र तपाईँलाई तपाईँको श्रीमान सन्दीप मगरले चाहिँ छोडेर जानुभएको कति महिना कति वर्ष भयो?
वर्ष त त्यस्तै 4-5 वर्ष भइसक्यो होला।
4-5 वर्षसम्म कन्ट्र्याक्टै छैन बिहिन।
हो, कन्ट्याक्टै छैन क्या उहाँहरूको।
बिस्तारै बिस्तारै कन्ट्याक्ट भएन, जब कन्ट्याक्ट भयो, कन्ट्याक्ट मसँग कन्ट्याक्ट हुँदा हुँदा होइन यतातिर योसँग भेट भएछ, अनि जुनु र उसँग एउटै घर रहेछ, भेट हुँदै गएपछि झन् कन्ट्याक्ट बिन कन्ट्याक्ट बिन त्यतिकै भयो क्या।
होइन यस
अनि त्यस्तो भयो, अनि हल्ला खल्ला साथीले फोन गर, तेरो बुढोले यसरी बिहे गरेर बसेको छ यसरी भने क्या। अनि मैले केटी कुन चाहिँ भन्दा छ, ऊ सिमानाकै हो, उसको माइती सिमाना हो भन्नुभयो क्या। अनि को रहेछ भनेर म काम गर्न आएँ, म पहिले पनि काम गएको हो नि त, यहाँ काम गरेर घर गएको थिएँ। अनि त्यहाँदेखि आएर हेर्दा अनि ठ्याक्कै उसको बहिनीलाई नै म यसरी नै मास्क लाएर डिपार्टमा छिरेँ। मास्क लाएर छिर्दाखेरि मैले भने, अनि मैले चाहिँ भने उसको नाम जुनु हो नन्दको, अनि जुनु तिम्रो भाउजू खोइ त भनेर मैले यसरी सोधेँ, तिम्रो भाउजू खोइ भन्दाखेरि ऊ पार गरिसक्यो भनेर भन्नुभयो क्या।
हो
अनि मैले यसरी मास्क यसरी उघारेँ क्या, यसरी मास्क उघारेँ, अब तपाईँ भाउजू हुनुहुँदो रहेछ भन्नुभयो क्या।
हो
अनि त्यहाँदेखि उसको कान्छी बुढी कुन हो भन्दा नाइट ड्युटी हो, नाइट अहिले बिहानको ड्युटी भन्नुभयो क्या, ऊ चाहिँ नाइटमा रहेछ।
हो,
अनि त्यहाँदेखि यो चाहिँ आयो त्यो ए ड्युटी भनेको, अनि बिहान यस्तो हेरेको ठ्याक्क यो चाहिँ ड्युटी बिहानको आयो।
को चाहिँ आयो? सौता भन्नु न, यो नभन्नु।
अनि त्यहाँदेखि होइन यस्तरी हेरेँ मैले, ठ्याक्कै अनुहार हेरी हेरेँ क्या, अनुहार हेरेर ठ्याक्क अब चाहिँ गेस गरेँ यही केटी होला बिहे गरेको भनेर ठ्याक्कै गेस गरेर बहिनीलाई भेटेर कुन हो भनेर सोद्धा ठ्याक्कै रहेछ क्या, अँ उही रहेछ, अँ ठ्याक्कै हो रहेछ।
ए उही रहेछ, सौतै रहेछ।
अनि नै थिएन, मैले थिएन त्यस्तो हल्ला सल्लाह भइकन म चाहिँ अनि आउँदा पनि माथिबाट उनीहरू नन्द भाउजूसँग, अब त्यो त
सौतासँग चाहिँ पहिला तपाईँको भेटघाट भएको थियो थिएन? चिनजान थिएन? तपाईँलाई त चिन्थ्यो होला नि त सौताले, चिन्थ्यो होला।
मैले पनि चिन्ने थिएँ।
थाहा भएन, तर
तपाईँले पनि चिन्नुहुन्थ्यो?
यहाँ सुन्नु, यहाँ छैन, मैले पनि चिनेको होइन।
मेरो नन्दसँग चाहिँ प्रतीक्षा चिनेको थिएछ।
अब उहाँहरू छुटेको कति वर्ष भयो त्यो मलाई थाहा छैन।
हो। तपाईँले लु लु अहिले कुरा निकाल्नु भयो है, उहाँको श्रीमतीले के भने फकायो भन्नु त?
अनि
मेरो श्रीमती छैन भने फकायो कि?
त्यस्तो मलाई के थाहा छैन होइन, उहाँहरू कहिलेदेखि कन्ट्याक्ट दिनु भएको त्यो मलाई थाहा छैन। तर म यहाँ 2 वर्ष भयो काम गरेको होइन।
अनि त्यहाँ 2 वर्ष यहाँ म काम यहाँ आएको म 2 वर्ष भयो, तर हामी ऊ र म चाहिँ बोलेर हामी सँगै बसेको चाहिँ 1 महिना मात्र हो क्या।
एक महिना भनिसक्नु, स्वीकारिसक्नुभयो। र तपाईँको श्रीमानले तपाईँलाई माया मार्नुको कारण के हो?
त्यत्रोसम्म कन्ट्याक्ट बिन किन बस्यो त्यो पनि सोध्नु न।
त्यो चाहिँ थाहा भएन सर। अब बाहिर बाहिर केटीहरूसँग लागेर बसेर हिँडेपछि त जसरी पनि घरको बुढीलाई त माया मार्ने नै हो, त्यो त
किन हो त्यो उहाँलाई सोध्नु नि त, उहाँहरूको बिचको कुरा हो क्या त्यो, है त।
माया मार्ने नै हो।
मलाई मात्र नभन्नु न।
माया मार्ने। बाहिर केटीसँग लागेर हिँडेपछि अब अर्को बिहे गरिसकेपछि त अब जेठी बुढीलाई त माया त मार्नै पर्यो, जसरी पनि मारि नै हाल्छ। माया नभएर त अब घरको बुढीलाई माया नभएर त बाहिर बाहिर केटी खेलायो, अर्काको बुढी बिहे गर्यो।
त्यत्रो 5 वर्षसम्म के गरेर बस्यो होइन?
सोध्नु त सौतालाई, तपाईँको सोध्नु सौतालाई।
उहाँहरूको सम्बन्ध, त्यो उहाँहरूको सम्बन्धै मलाई थाहा छैन।
र तपाईँको श्रीमान
उहाँले भन्दै हुनुहुन्छ त 5 वर्ष भयो छुटेको भन्दै हुनुहुन्छ।
छुट्यो हो, र किन चाहिँ यो माया मार्नुको खास रहस्य चाहिँ के रहेछ होइन?
त्यो चाहिँ उहाँहरूले सोध्नु।
तपाईँमा के कम भएछ तपाईँको श्रीमानको?
खोइ सर त्यो चाहिँ थाहा भएन केमा कम भयो के भयो होइन।
कि अरूको श्रीमती, अघि पनि भनिसकेँ मैले, अरूको श्रीमतीलाई मात्रै हेरिराख्ने बानी परिसकेको थियो कि आदत परिसकेको थियो कि श्रीमानको?
अब बानी नै पर्यो होला र त अब त्यस्तो।
तपाईँभन्दा राम्री चाहिँ यता देखेछ सौतालाई होइन?
राम्री देख्यो होला, अब यसलाई राम्री देख्यो होला त्यही भएर।
राम्री पनि पो हुनुहुन्छ हौ फेरि उहाँ है,
म त नराम्री छु नि त अलिक।
होइन? तपाईँ राम्रै हुनुहुन्छ, तर उहाँ पनि राम्रै हुनुहुन्छ, उहाँ हाँस्दै हुनुहुन्छ, मुस्कुराइराख्नु भएको छ। दर्शकबिन, यो मुस्कान चाहिँ पक्कै पनि आमामा नाची पनि दिनुभयो।
हाँस्छु हाँस्छु म त।
यो हेर्नुहोस्,
अनि अब अर्काको बुढा जसरी खोसाएपछि त अब यसै बेइज्जत उसै बेइज्जत भनेर त अब गति त छाडेर त हरेक थोक गर्दा पनि मिल्यो नि त यहाँ त।
हो त्यही हो क्या। अब के गर्नु त, बेइज्जतै भइसक्यो त के गर्नु त नि।
अनि
अब योभन्दा कति बेइज्जत हुनु?
बेइज्जत भइसकेपछि त अब होइन पागल, अब पागल हाफ माइन्ड जस्तै गरेर देखाउनै पर्यो होइन।
त्यो अब एउटा कुरा आफ्नो बुढालाई सम्हालेर राख्नुपर्छ, मलाई सम्हालेर राखेन म हिँडेँ ल।
हो त्यही भएर त
अब उहाँको श्रीमानलाई किन आने छोडेको त, बाँधेर राख्नु।
खुट्टा हल्लाउने यो खालको एउटा डान्स हो, डान्स।
आफू पनि त बुढो राम्रो देख्दैन हो।
सुन्नु है सबैको, कसको त्यहाँ बुढाहरू त्यस्तो छ, म त आइहाल्छु फेरि।
ल अब हामीले चाहिँ
मलाई तपाईँ मिडियालाई पनि छोड्दिनँ नि फेरि, म तपाईँसँग नि आउँछु। हो साँच्ची हो, सुन्नुभयो?
मसँग पनि आउने बाबा,
तपाईँसँग नि आउँछु, सबैसँग आउँछु, एकजनासँग मात्र हो र
तपाईँले त नसकिने रहेछ त हौ होइन?
कहाँ सक्नुहुन्छ त अनि?
तपाईँको के हेर्नु त, अनि मैसँग आउने भनेपछि त अनि तपाईँको छोराले त के सक्थ्यो र?
अनि
अनि मेरो छोरा त बिचरा सोझो छ, जसो भन उसै मान्ने खालको।
अन्त जा जा
अनि तपाईँहरूलाई त पताउँदैन भने मेरो छोरालाई त फ्याँकिहाल्छ नि।
अन्त
उहाँको छोराले घुमाइराख्नु भयो क्या तपाईँले,
अनि
मैले घुमाएँ, सेलरोटी घुमाए जस्तो यसरी त्यसरी नै घुमाउनुपर्छ
यसरी घुमाउनु भयो। आहा, अनि अब छोराले नसक्ने भयो बुहारी।
हो त नि,
अब नसक्ने भयो।
नसक्ने भयो नि। अनि अब
पहिला छोरा नेपालमा हुँदा पनि बुहारीको अलिक चञ्चलपन यस्तै थियो कि कसो?
भन्नु न मम्मी कस्तो थियो
बुहारी यस्तो थिएन पहिलाको, हामीसँगै बस्दा त यस्तो थिएन, यहाँ आएपछि चाहिँ यस्तो भएछ।
सोध, माथि गाउँमै गएर सोध्नु न तपाईँ, गाउँमै गएर सोध्नु कस्तो
होइन, गाउँमा थिएन है।
गाउँमा चाहिँ त्यस्तो थिएन, यस्तो सुनेको थिएन, यस्तो भएको थिएन। अनि यहाँ झरे
अहिले त नाच्ने भइसक्नु भएछ त नि, खुट्टा हल्लाएर नाच्ने भइसक्नु भएछ है।
त्यस्तो डान्स त कति गरिन्छ गरिन्छ, आमासँगै गर्ने हो क्या हामी त्यस्तो डान्स।
आउँछ डान्स गर्नु है? हो, डान्सहरू आउँछ है, हिन्दी गीतमा नेपाली गीतमा आउँछ।
तपाईँसँग अहिले गरेर देखाइदिन्छु,
ए म त नाच्न आउँदैन। र अब हामीले चाहिँ अब तपाईँको श्रीमानसँग, तपाईँको श्रीमानलाई फोन लाउनुहोस्, उहाँको श्रीमान के सन्ति मगर होइन, फोन लाउनुहोस्, कल गर्ने, कल नम्बर ल्याउनुहोस्, कल गर्नु त, म कल गर्नु,
तपाईँले कल गरिदिन्छु भन्नुभयो होइन? तपाईँले कल गरिदिनु,
यही फोनबाट गर्दा
फोन गर्नु ल,
यहाँदेखि लाग्दैन तपाईँले।
फोन गर्नु त।
अब अघि नलाग्ने बनाइसकेपछि त फोनहरू अब उता कन्ट्याक्ट हुने कहाँबाट, तर यहीँबाट फोन लागेको हुनुपर्छ।
म त्यस्तो अर्काको बुढालाई म यहाँ लुकाएर राख्न म लु यहाँ सुन्नु, म 1 महिना बसेँ तपाईँको बुढासँग, म त्यो त्यत्रो अब राखेको होइन, ल्याएर बसेको, आएर आफै बसेको, आएर आफै बसेको।
अर्काको बुढा लुकाएर थिएन भने कसरी बस्यो यो रुममा? रिलेसन त अगाडिदेखि नै थियो अरे क्या अगाडि सर। कसरी बस्यो आफै, कसरी बस्यो आफै, कसरी बस्यो आफै?
सोध्नु सोध्नु नि त लु, अहिले सोध्नु नि त, नत्र होइन अब कुन त अब कसरी बस्यो होइन? अब किन अब 5 वर्षसम्म छुटेर बसेपछि त्यो आफै भन्नु त बहिनी।
कन्ट्याक्ट चाहिँ अलि अलि कन्ट्याक्ट हुने क्या, कन्ट्याक्ट हुने हराउने, कन्ट्याक्ट हुने हराउने। तर यिनले ढाँटिरहेको छ एक महिना बस्यो भनेर होइन, तर यिनीहरू यहाँ कति काम गरेको कति भयो वर्ष भयो नि, त्यति वर्ष भयो सर यिनीहरू बसेको, सँगै बसेको।
गर्नु छ त नि
अब तपाईँको श्रीमानले लाइफ हेरिराख्नु भएको छ होइन, अब
हजुर
5 वर्ष छुटेर बस्दा के हेरेर बस्नु?
नानी पनि छ तपाईँको होइन, भविष्य त हेर्नु पर्यो बच्चाको लागि,
नानी 12 वर्षको छ। हजुर
अनि अति अति
नानीको लागि।
हजुर।
गर्नु पर्छ नि त नि।
अब श्रीमानले चाहिँ अब आइन्दादेखि म यस्तो गर्दिनँ, यसरी एक महिना राख्दिनँ भनेर चाहिँ मिलेर बस्छु भनेर तपाईँको श्रीमानले भन्यो भने तपाईँ मिल्नुहुन्छ होला नि त।
कतिसम्म त्यत्रो गरेर बस्दाखेरि केही गरेन, अब अहिले यहाँ मसँग बस्दाखेरि
नाइ सर म त कुनै हालतमा नआउने, मलाई आओस् निक्लुस् मलाई डिभोर्स नाइ सर म त नाइ बस्दिनँ सर, किनकि मेरो आँखै पछि त यसरी सौता आएर बस्छ ल्याउँछ भने म कुन आशले चाहिँ अब उसँग बस्छु, म त बस्दिनँ सर, हुँदैन।
किन एउटा नानीको भविष्य पनि हेर्नु पर्यो नि त।
मलाई यसले झिकाउनुपर्छ, बुढो झिकाउनुपर्छ, म यो दुईजनासँग डिभोर्स लिन्छु, त्यही हो। मलाई मेरो यसले जिन्दगी भइहाल्छ, मेरो पुग्ने मलाई दिन्छ होला, त्यही हो, नबस्ने सर म त कुनै हालतमा नमिलेर मिलेर नबस्ने, म त नबस्ने सर, नै बस्दिनँ म त।
श्रीमानसँग डिभोर्स लिने तपाईँ बस्नुहुन्न।
राजै आएर मिलाएर राख्दा पनि नै मान्दिनँ, म कुनै हालतमा मान्दिनँ, किनकि मेरो सौता आइसकेको
अब ल फोन लानु न, फोन
त्यो तपाईँले उयो फोन ल्याउनु त,
छ, म त मान्दै मान्दिनँ।
तपाईँको फोनबाट गरौँ न।
मेरोमा ब्यालेन्सै छैन ल्याउनु कता होइन होइन, ब्यालेन्स छैन नि त नि।
होइन यो कहाँ कुन देश हो?
फेरि सम्पर्क अघि उहाँ दिदीकोदेखि पनि गरेको सम्पर्कै हुन सकेन।
ब्यालेन्स होइन, नेटमा गर्नु न, नेटमा
नेटदेखि अनि कहाँ काम गरेको ठाउँमा नेटमा लाग्दैन क्या, लाग्दैन उसकोमा।
लाग्छ उता त जाइँदै हुन्छ नेट।
किन तपाईँहरू ढाँट्नुहुन्छ हो? लागेको दिदी त्यहाँ गर्नु त,
काम गरेको ठाउँमा हेर्नु, काम गरेको ठाउँमा लाग्दैन।
अँ उसकोमा लाग्दैन हौ रमेश दाइ हो।
हो, जे होस् रुम गएपछि चाहिँ लाग्छ, रुममा गएपछि लाग्छ होइन? यहाँ सुन्नु न, रुममा गएपछि लाग्छ।
नहुने कुरा नगर्नु न तपाईँहरू, हुने हुने कुरा गर्नु क्या, भएको कुरा सोध्नु, भएको कुरा गर्नु।
मतलब फोन यहाँ मैले भनेको कम्पनीमा लाग्दैन। लु खोल्नु त, खोल्नु त। दर्शकवृन्द, यहाँ हामी जुन उहाँको श्रीमानलाई पनि फोन गर्न लागिरहेका छौँ र यहाँ एउटा फिल्म जस्तै भइरहेको छ दर्शक। फिल्म भनेको त डाइरेक्टरले कथाले मागे अनुसार त्यो एउटा नाटकीय दृश्य बनाइन्छ, तर उहाँहरूको चाहिँ एकदमै रियली साँच्चै घटना घटेको छ कि फिल्मी शैलीमा चाहिँ होइन, फिल्मी शैली जस्तै भयो नि त यो त होइन।
जस्तै त हो।
अनि सट्टै तपाईँको चाहिँ श्रीमान उहाँले लुकाएर राख्नु यहाँ होइन, फेरि विदेश जानु, फिल्म बराबरै तपाईँलाई एउटा नाटकीय चाहिँ बनाइरहेको छ नि त, नाटक जस्तै
नाटकै देखाएको, नाटकै देखायो नि त मलाई चाहिँ, नाटकै देखाएको,
विचित्र देखाइरहेको छ तपाईँलाई यो संसारमा। बल्ल बल्ल जन्म लिनुभयो, हुर्किनु भयो, बढिनु भयो, तर यो तपाईँको सुन्दरता देख्ने, राम्रो दृश्यहरू देख्ने आँखाले चाहिँ नाटक देखिराख्नु भएको छ अहिले होइन।
नाटक देखिरहेको छु अहिले चाहिँ।
पक्कै पनि तपाईँको श्रीमान सम्पर्कमा आउनुहुन्छ, आएपछि हामी कुराकानी गर्नेछौँ। र चाहिँ सन्दीप मगर तपाईँले हेर्दै हुनुहुन्छ भने उहाँको मागहरू पनि सुन्नुहोस्, उहाँले के के मागिराख्नु भएको छ र प्रष्ट तपाईँको सन्दीप मगर तपाईँको पतिदेवले चाहिँ हेरिराख्नु भएको छ, माग्नुहोस् के के माग्नुहुन्छ।
अब आओस्, मलाई पुग्ने श्री सम्पत्ति दियोस्, मेरो जिन्दगी बिगारेको छ, अनि नानीलाई दियोस्, नानी पढाउनु पर्यो, नानीलाई पुरा पुऱ्याउनु पर्यो, त्यसको जग्गा पहाडमा छ, त्यो जग्गा आधी हुनु पर्यो।
त्यति भएपछि
मलाई आजको भोलि आएर मलाई डिभोर्स दियोस्,
डिभोर्स दियोस् होइन।
आजको भोलि।
तपाईँ कहाँ बस्दै हुनुहुन्छ?
म अहिले लेटाङ बस्छु, पहाड त घर अब माथि वाराङदेखि माथि केराबारी हो, मम्मीहरूसँग बस्छु, धेरै जस्तो यहाँ दिदीसँगै बस्छु म, त्यस बसेर
ठिक छ, यहाँ आउनु त तपाईँ, यहाँ तपाईँ चाहिँ आउनु। अब तपाईँको बुहारीको कुरा त सुनिसक्नु भयो होला।
सुनिसके सबै।
कति वर्षको तपाईँको छोरा?
52 साले यो माइला छोरा, त्यो विदेश जाने जेठा छोरा।
ए हजुर। अब बुहारी पनि अब तपाईँको छोरासँग बस्दिनँ भन्छ, अब छोराले पनि अघि फोनमा अब नराख्ने भन्छ, अब के गर्ने तपाईँको विचार चाहिँ छ अब?
अब मेरो लागि चाहिँ भरसक मिलेर बसोस् भनेको, तर अब बुहारी पनि बस्दिनँ भन्छ, छोराले पनि स्वीकार्दिनँ, अर्काको बुढी भइसकेको छ, म स्वीकार्दिनँ भनेको छ।
यो एकचोटि गल्ती गरेपछि बार बार गल्ती त गरिराख्दो रहेछ, स्वीकारेर कहिले नस्वीकारिँदो रहेछ कि, अनि मिलेर बस्ने पनि कुन तरिकाले बस्ने, त्यही भएर बरु डिभोर्स गर्ने, आफ्नो आफ्नो बाटो खिच्ने त्यही।
होइन, यो एउटा कुरा उहाँहरूको बिहे भयो होइन, बिहे भइसकेपछि बच्चा चाहिँ नभएको, नानीहरू नभएको यता हुन्थ्यो, तर अब यी नानीहरूको चाहिँ भविष्य त पछि ठुलो भएर नि सोध्छ होला होइन, मेरो बाउ मेरो आमा चाहिँ को चाहिँ डिभोर्स भयो हामी भनेर।
सोध्छ होला नि,
अहिले पनि अब यिनीहरूलाई त पढाउनु डल्लै छ नि त, यिनीहरूको भविष्य बनाउनु डल्लै छ अझै, हो कि त?
डल्लै छ, डल्लै छ।
सानो सानो कति कति वर्ष पुग्यो यी नानीहरू दुइटा?
यो मेरो सातमा आठमा छ, सात लागेर।
7मा पुगिसक्यो, अझै छ नि त बढाउनु पर्ने।
म पढाउनु पर्ने।
को? हेलो नमस्कार सन्दीप सर, नमस्कार, यता आउनु। हजुर, अनि यहाँ अब हामी भर्खरै यहाँ तपाईँको श्रीमतीसँग प्रत्यक्ष यहाँ छौँ होइन,
हजुर हजुर
अनि अब श्रीमतीको कुरा सुन्नु होला र हामी फेरि
हजुर, हुन्छ, भन्नु न, म सुन्छु।
तपाईँ अहिले ठ्याक्कै कहाँ हुनुहुन्छ?
म कतारमा हो दाइ।
ए कतारमा हुनुहुन्छ। उहाँको नाम के हो?
हजुर, म ड्युटी गर्दैछु।